यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विष्णुके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। वाइड बडी खरिदमा 4 अर्ब 35 करोड भ्रष्टाचार भएको ठहर। पर्यटन मन्त्री अधिकारी सहित दुई पूर्व पर्यटन मन्त्री र दुई सचिवलाई कारबाहीको सिफारिस।
वरिष्ठ न्यायाधीश जोशीलाई इजलास नदिइने प्रधान न्यायाधीश राणाको घोषणा। संविधानको परिधिभित्र रहेर न्याय सम्पादन गर्ने भनाई।
घाटा भएकाले चिनी उद्योग सञ्चालन गर्न नसकिएको सञ्चालकहरूको भनाई। सरकारले तोकेको मूल्यमा चिनी बेच्नै नसकिने जिकिर।
शहीद स्मारक डिभिजन लिगमा संकटाद्वारा 3 स्टार पराजित। लिगमा मनाङको 12औं जित।
र सिरियामा विद्रोही समूहबीच भएको झडपमा 19 जनाको मृत्यु। पछिल्लो 5 वर्षमा 3.5 लाख भन्दा बढीको मृत्यु भएको तथ्याङ्क।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। संसदीय उपसमितिले नेपाल वायुसेवा निगमले एयरबस कम्पनीका दुईवटा वाइडबडी जहाज खरिदमा 4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार गरेको निष्कर्षसहित प्रतिवेदन बुझाएको छ। प्रतिवेदनले दुई सचिव, निगमका महाप्रबन्धक सहित पर्यटन मन्त्रीलाई कारबाही गर्न समेत सिफारिस गरेको छ।
राजन केसीको संयोजकत्वमा गठन गरिएको संसदीय उपसमितिले वायुसेवा निगमको वाइडबडी खरिदमा भ्रष्टाचार भएको निष्कर्षसहित प्रतिवेदन बुझाएको छ। सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहलाई बुझाइएको प्रतिवेदनमा विमान खरिदमा 4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार भएको उल्लेख गरिएको छ।
जहाज खरिद प्रकरणमा अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गरेको देखिन आएकोले निजहरूलाई कानुन बमोजिम तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गरी कानुनी कारवाही अगाडि बढाउन नेपाल सरकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन यस उपसमिति सार्वजनिक लेखा समितिमा सिफारिस गर्दछ।
वाइडबडी विमान खरिद प्रकरणमा पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई पनि कारवाही गर्न सिफारिस गरेको छ। समितिले मन्त्री अधिकारीलाई मात्र होइन, पूर्व पर्यटन मन्त्री द्वय जितेन्द्र नारायण देव र जीवन बहादुर शाहीलाई पनि कारवाही सिफारिस गरेको छ। भ्रष्टाचारमा संलग्न देखिए राजनीतिक जीवनबाटै सन्यास लिने बताउँदै आएका पर्यटन मन्त्री अधिकारीले भने प्रतिवेदनबारे अहिले नबोल्ने प्रतिक्रिया दिनुभएको छ। उपसमितिको प्रतिवेदन अनुसार अधिकारी पर्यटन मन्त्री भएपछि दुई किस्ताको रकम भुक्तानी पठाइएको थियो। मन्त्री अधिकारीले महालेखा परीक्षकको प्रतिवेदनमा खरिद प्रक्रिया कानून सम्मत नदेखिएको उल्लेख हुँदाहुँदै छानबिन नगरी अन्तिम किस्ता रकम भुक्तानी दिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा उपसमितिले दुई बहालवाला पर्यटन सचिव कृष्ण प्रसाद देवकोटा र गृह सचिव प्रेमकुमार राईलाई दोषी ठहर गर्दै निलम्बनको सिफारिस गरेको छ। उपसमितिले कारवाही सिफारिस गरेका पूर्व पर्यटन सचिव शंकर अधिकारीले भने अवकाश पाइसकेका छन्। उपसमितिले निगमका महाप्रबन्धक सुगत रत्न कंसकारलाई पनि खरिदमा दोषी ठहर गर्दै तत्काल निलम्बन र कारवाही सिफारिस गरेको छ। नयाँ जहाज खरिद गर्नुपर्नेमा सन् 2014 पछि बनेको र 1000 घण्टा उडेको जहाज किन्ने भन्नुको अर्थ जहाज किन्दा प्राप्त हुने छुट दुरुपयोगको लक्ष्य राखेको उपसमितिको निर्गोल छ। खरिद प्रक्रिया जारी रहँदा वाइडबडी जहाज हेर्ने भन्दै 38 जनालाई विदेश घुमाइएकोमा पनि भ्रष्टाचार भएको उपसमितिले उल्लेख गरेको छ। क्यामेरामा विष्णु थापाका साथ सरस्वती तामाङ, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले कृषि क्षेत्रलाई रोजगारमुखी तथा व्यावसायिक उद्योगका रूपमा विकास गर्नु देशको मुख्य चुनौती भएको बताउनु भएको छ। झापाको गौरादह नगरपालिका 5 स्थित महारानी झोडा साना किसान कृषि सहकारी संस्थाको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले कृषि क्षेत्र अझै निर्वाहमुखीमा सीमित रहनु दुःखद भएको बताउनु भएको हो। राष्ट्रपति भण्डारीले कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर व्यवसायीकरण गर्न ध्यान दिनुपर्ने औँल्याउनुभयो।
हाम्रो जस्तो कृषि प्रधान मुलुकले कृषिजन्य वस्तुमा पर निर्भर हुनु अत्यन्तै दुःखको अवस्था हो। छिट्टै देशको ठुलो सङ्ख्यालाई स्थानीय रूपमा नै रोजगारी प्रदान गर्न सक्ने एवं अर्थतन्त्रको ठुलो हिस्सा ओगट्ने कृषि क्षेत्रको व्यवसायीकरण र आधुनिकीकरण गर्नु अति आवश्यक छ।
राष्ट्रपति भण्डारीले आजै झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 7 मा रहेको कृषि विकास फार्मको समेत अवलोकन गर्नुभएको थियो।
52 हेक्टर क्षेत्रफलमा फैलिएको फार्म अवलोकनपछि आयोजित सभालाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले कृषिजन्य जैविक विविधता संरक्षण तथा सम्वर्धनमा फार्मले गरेको कामको प्रशंसा समेत गर्नुभयो। नवनियुक्त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सर्वोच्चका वरिष्ठ न्यायाधीश दीपक राज जोशीलाई इजलास नदिइने बताउनु भएको छ। पदबहाली लगत्तै सर्वोच्च अदालतमा पत्रकार सम्मेलन गरेर नवनियुक्त प्रधान न्यायाधीश राणाले संसदीय सुनवाई विशेष समितिको भावनाको कदर पनि गर्न वरिष्ठ न्यायाधीश जोशीलाई आग्रह गर्नुभयो। प्रधान न्यायाधीश राणाले आम जनताको भावनालाई मध्यनजर गर्दै न्यायालयको गरिमालाई आँच आउन नदिने पनि स्पष्ट पार्नुभयो। राणाले संविधानको परिधिभित्र रहेर न्याय सम्पादन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
मैले यो गम्भीर निर्णय लिएर मैले आज यो मञ्चबाट नै तपाईहरुको सामु म मेरा मित्रलाई अब अदालतलाई उहाँको वरिष्ठ न्यायाधीशको हिसाबले अब बन्धक बनाउनुहुन्न, अब उहाँले अदालतलाई बन्धक बनाएर अदालतलाई अझ विवादमा राखेर गर्नु हुँदैन। त्यसकारण मेरो उहाँलाई हार्दिक अनुरोध छ, उहाँले अदालतलाई निकास दिनुहुनेछ भन्ने कुरामा म तपाईहरुलाई विश्वास दिलाउँछु र त्यही आधारबाट नै आजको पेशी उहाँलाई तोकिएको छैन र भविष्यमा पनि तोकिने छैन।
पत्रकार सम्मेलनमा प्रधान न्यायाधीश राणाले न्यायालयको कामप्रति विश्वास गर्न आग्रह समेत गर्नुभयो।
यसैबीच नवनियुक्त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति विद्या भण्डारीले शीतल निवासमा आज बिहान एक समारोहका बीच नवनियुक्त प्रधान न्यायाधीश राणालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। हिजो संसदीय सुनवाई विशेष समितिले जबरालाई प्रधान न्यायाधीशमा सर्वसम्मत अनुमोदन गरेको थियो।
आफूले ग्रहण गरेको
आफूले ग्रहण गरेको
प्रधान न्यायाधीश पदको जिम्मेवारी
प्रधान न्यायाधीश पदको जिम्मेवारी
न्यायपालिकाको स्वच्छता
न्यायपालिकाको स्वच्छता
र मर्यादा विपरीत नहुने गरी
र मर्यादा विपरीत नहुने गरी
कसैको डर,
कसैको डर, मोलाइजा, पक्षपात,
मोलाइजा, पक्षपात, द्वेष वा लोभमा नपरी
द्वेष वा लोभमा नपरी।
इमान्दारिताका साथ पालना गर्नेछु।
शपथ ग्रहण समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरा, प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूको सहभागिता थियो। 2014 साल मङ्सिर 28 गते काठमाडौँमा जन्मनुभएका नवनियुक्त प्रधान न्यायाधीश जबराले 2036 सालदेखि कानून व्यवसायमा प्रवेश गर्नुभएको थियो। 2052 सालसम्म कानून व्यवसायमा संलग्न उहाँ त्यसपछि पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशमा नियुक्त हुनुभएको थियो। पुनरावेदन अदालतमा रहँदा 4500 मुद्दा फैसला गर्नुभएका नवनियुक्त प्रधान न्यायाधीश जबराले 2071 साल जेठ 13 गते सर्वोच्च अदालतमा न्यायाधीश हुनुभएको थियो। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित 5 जना राजदूतहरूको सुनवाई प्रक्रिया सुरु गरेको छ। समितिको आज बिहान सिंहदरबारमा बसेको बैठकले फ्रान्सका लागि दीपक अधिकारी, कुवेतका लागि दुर्गा प्रसाद भण्डारी, क्यानाडाका लागि भृगु ढुङ्गाना, थाइल्याण्डका लागि गणेश प्रसाद ढकाललाई राजदूत र मणिप्रसाद भट्टराईलाई संयुक्त राष्ट्रसंघको स्थायी प्रतिनिधिमा नियुक्तिका लागि गरेको सिफारिसमाथि संसदीय सुनवाई गर्ने निर्णय गरेको हो। समितिले संसदीय सुनवाई प्रक्रियाका लागि उजुरी आह्वान गर्ने निर्णय पनि गरेको छ। बिहिबारबाट लागू हुने गरी संसदीय विधि र प्रक्रिया अनुसार 10 दिनसम्म प्रस्तावित राजदूतहरूमाथि उजुरी आह्वान गर्ने निर्णय पनि गरिएको समितिले जनाएको छ।
सरकारले विभिन्न 5 मुलुकका लागि नेपाली राजदूतको पदमा विभिन्न व्यक्तिहरूलाई प्रस्ताव गरेर संसदीय सुनवाईको लागि पठाएको थियो। सो बमोजिम प्राप्त व्यक्तिहरूको नाम हाम्रो नियमावली र कार्यविधि बमोजिम सर्वसाधारण जानकारीको लागि सूचना प्रकाशित गर्नुपर्ने भएको हुँदा उहाँहरूका सम्बन्धमा कुनै गुनासो उजुरी भएमा समितिमा त्यो दिने गरी 10 दिनको सूचना दिनुपर्ने हुन्छ र त्यो सोही सूचना चाहिँ जारी गर्ने चाहिँ निर्णय गर्यो आजको चाहिँ बैठकले।
संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि सम्बन्धित देशमा एग्रिमोका लागि परराष्ट्र मन्त्रालयले सम्बन्धित देशलाई पत्राचार गर्नेछ।
सम्बन्धित देशले एग्रिमो पठाएपछि प्रस्तावित राजदूतहरूलाई राष्ट्रपतिले राजदूतमा नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रिय जनता पार्टीले संविधान संशोधनका लागि सरकारलाई दिएको एक साताको समय सीमा सकिएको छ। गत साता प्रधानमन्त्री केपी ओलीसँग प्रधानमन्त्री निवास बालुवाटारमा संविधान संशोधनको विषयमा राजपाका नेताहरूले सरकारसँग छलफल गरेका थिए। जवाफमा प्रधानमन्त्री केपी ओलीले एक साताभित्र संविधान संशोधनको प्रक्रिया कसरी अघि बढाउने भन्ने बारेमा जवाफ दिने बताउनु भएको थियो। तर एक साताभित्र सरकार र राजपा दुवैले संविधान संशोधनका विषयमा आन्तरिक छलफल समेत गर्न सकेनन्। लामो समयदेखि संविधान संशोधनको माग गर्दै आए पनि आन्तरिक कलहका कारण राजपा आफै कमजोर बन्दै गएको छ। पछिल्लो समय अध्यक्ष मण्डलका संयोजक फेरिएपछि पार्टी झनै कलहमा फँसेको छ। आन्तरिक विवाद र पार्टीमा देखिएको विवाद समाधान गर्न नसकेको राजपाले कमजोरी छल्न फेरि पनि संविधान संशोधनको मुद्दा अघि सारेको कतिपयको विश्लेषण छ।
चिकित्सक गोविन्द केसीसँग भएको सहमतिका केही बुँदामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले असहमति जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद योगेश कुमार भट्टराईले काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज स्थापना गर्न नसकिने आशयको मुद्दा रहेको उल्लेख गर्दै असहमति जनाउनु भएको हो। सांसद भट्टराईको असहमतिपछि सङ्घीय संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक सम्बन्धी प्रतिवेदनलाई बुधबार पनि अन्तिम रूप दिन सकेन।
मलाई लाग्छ यो बुँदा यहाँ ल्याउनु नै गलत छ। मलाई त्यो लाग्छ यो 15 नम्बर बुँदा यहाँ ल्याउनु नै किन गलत छ भने यो सम्पूर्ण क्षेत्राधिकार स्थानीय सरकारको।
बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सांसद गगन थापाले भने वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति पूर्ण पालना गर्ने प्रतिबद्धता सरकारले गरेको उल्लेख गर्दै सोही अनुसार अघि बढ्नुपर्ने धारणा राख्नुभएको थियो। थापाले सहमतिलाई मानेर अघि बढ्दा सरकारलाई केही अप्ठ्यारो भएपछि विचार गरेर जान सकिने धारणा पनि राख्नुभयो।
डाक्टर गोविन्द केसी र नेपाल सरकारको बिचमा जे सम्झौता भएको छ त्यो सम्झौतालाई यहाँबाट पारित गरेर विधेयकको अङ्ग बनाउने। त्यो धेरै पहिला पनि गर्न सकिन्थ्यो, अहिले पनि गर्न सकिन्छ, आजै अहिले टुङ्ग्याउन सकिन्छ।
बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले भने उपसमितिलाई विधेयकमा उठेका प्रश्नको हल गरेर अघि बढ्न आग्रह गर्नुभएको थियो। मन्त्री पोखरेलले वरिष्ठ चिकित्सक केसीको सहमति अनुसार नै काठमाडौँ उपत्यका बाहिर मेडिकल कलेज खोल्ने विषयमा सहमति जुटाउँदा उपयुक्त हुने धारणा राख्नुभएको थियो।
देव गुरुङजीले राख्नुभएको संशोधनलाई टेकेर नै अहिलेको अवस्थामा हामी जानुपर्छ। त्यसरी जाँदाखेरि मान्यज्यूहरूको संसदको अधिकार छ, म त्यसलाई सम्मान गर्न चाहन्छु।
शिक्षा तथा स्वास्थ्य समितिले विधेयकमा आवश्यक अध्ययन गरी प्रतिवेदन तयार पार्न समितिका सदस्य भैरवबहादुर सिंहको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेशको विरोध गर्दै आएका कर्मचारी र सरकार बीचको वार्ता प्रक्रिया सकारात्मक बन्दै गएको छ। कर्मचारीको विरोधका बावजुद पनि समायोजन अध्यादेशलाई प्रतिनिधि सभाले पास गरेपछि कर्मचारीहरूको आन्दोलन लचक देखिएको हो।
कर्मचारी समायोजन अध्यादेशको विरोधमा आन्दोलन गर्दै आएका कर्मचारी र सरकार बीचको वार्ता अन्तिम बिन्दुमा पुगेको छ। सरकारले ल्याएको समायोजन अध्यादेश 2075मा नेपाल प्रशासन सेवा लेखा समूहबारे उल्लेख नगरी कर्मचारी समायोजन प्रक्रिया अगाडि बढाएको लगायतका विभिन्न मागसहित कर्मचारीहरू आन्दोलित बनेका थिए। त्यही विषयमा छलफलका लागि बुधबार सिंहदरबारमा बसेको सरकार र कर्मचारीको वार्ता सकारात्मक देखिएको हो। वार्ताका क्रममा सरकारी पक्षबीच 3 बुँदामा असहमति भएको भन्दै कर्मचारीहरू आन्तरिक छलफलमा जुटेका छन्।
केही केही बुँदाहरूमा सहमति निर्माण पनि भइसकेको छ। कतिपय विषयहरूमा चाहिँ आधिकारिक ट्रेड युनियनको मित्रहरू चाहिँ उहाँहरू आन्तरिक छलफल गर्न जानुभएको छ अहिले। त्यसपछि उहाँहरू आउनुहोला, त्यसपछि हामी चाहिँ प्रेस विज्ञप्ति जारी गर्छौँ।
समायोजन प्रक्रियामा सरकारले वृत्ति विकासको ग्यारेन्टी गर्नुपर्ने, कर्मचारी प्रति भएको श्रेणीगत र तहगत विभेद खारेज गर्नुपर्ने, स्थानीय र प्रदेशका कर्मचारी पनि संघमा सरुवा हुनुपर्ने, खाइपाई आएको सेवा सुविधा कायमै हुनुपर्ने लगायतका माग राखी आन्दोलनमा उत्रिएका थिए। तर सरकारी पक्षले पनि कर्मचारीको सबै माग पूरा गर्न नसकिने बताउँदै आएको छ। साथै समायोजनमा नजाने कर्मचारीलाई पदबाट राजीनामा दिने बाहेकको विकल्प नहुने सरकारी पक्षको दावी छ।
जसले समायोजन प्रक्रियामा जान्न भन्छ अथवा तोकिएको ठाउँमा जाँदैन त्यस्तो कर्मचारीलाई फेरि अवकाश दिन सक्ने व्यवस्था पनि रहेको कारणले सबै कर्मचारीले समायोजनमा नगइकन सुख नै छैन।
कर्मचारीले आफ्नो माग सम्बोधन नभए अर्को चरणमा आन्दोलन गर्ने चेतावनी समेत सरकारलाई दिँदै आएका थिए। तर मंगलबार प्रतिनिधि सभाले कर्मचारी समायोजन विधेयक पास गरेपछि भने सरकारी नियम मान्नुको विकल्प नहुने कतिपयको तर्क छ। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, सिंहदरबार, काठमाडौँ।
मुलुक संघीयतामा गएको लामो समय भइसकेको छ। सबै सरकारी निकायहरू धमाधम संघीयता अनुसार रूपान्तरित भइरहेका छन्। तर नेपाल प्रहरीको संघीय ऐन बनाउन ढिलाइ हुँदा प्रदेश नम्बर 2 ले प्रहरी ऐन प्रमाणीकरण गरिसकेको छ। यसले प्रहरीको आन्तरिक द्वन्द्व बढाउने विज्ञहरूले आशंका व्यक्त गरेका छन्।
प्रदेश नम्बर 2 ले प्रदेश प्रहरी ऐन 2075 विधेयक प्रमाणीकरण गरिसकेको छ। नेपालको संविधानको धारा 201 को उपधारा 2 बमोजिम प्रदेश प्रहरी ऐन ल्याएको 2 नम्बर प्रदेश सरकारले जनाएको छ। प्रदेश नम्बर 2 को सरकारले प्रहरी ऐन ल्याएर कार्यान्वयन गर्न लाग्दा समेत सङ्घीय प्रहरी ऐन कहिले बन्ने हो भन्नेमा गृह मन्त्रालय नै अन्यलमा छ।
प्रहरी ऐन हैन को चाहिँ हामीले नेपाल प्रहरीबाट चाहिँ त्यसको मस्यौदा भयो हैन। त्यस पछाडि विज्ञहरूको पनि समूहले त्यसमा चाहिँ राय सुझावहरू पनि दिनुभयो, उहाँहरूको समेत समूहले। अनि हाम्रो मन्त्रालयमा वाइडर कन्सल्टेसन भयो हैन, छलफल गरेर हामीले त्यसको मस्यौदा तयार गरेर त्यसलाई रायको लागि कानुन मन्त्रालयमा पठाएका छौँ हैन। कानुन मन्त्रालयबाट आइसकेपछि त्यो प्रक्रियामा जान्छ।
सरकारले सङ्घीय प्रहरी ऐन ल्याएको भए प्रदेश सरकार आलोचित हुनुपर्ने थिएन, तर केन्द्र सरकारले सङ्घीय प्रहरी ऐन ल्याउन ढिलाइ गर्दा प्रदेश र केन्द्र प्रहरीबीच अन्तर्द्वन्द्व बढ्न सक्ने विज्ञहरूको भनाइ छ।
अब अहिले तपाईँले देख्नुभयो भने प्रदेश प्रहरीको छुट्टै एउटा व्यवस्था गर्ने ढङ्गले प्रदेश नम्बर 2 अगाडि बढिरहेको छ, जबकि सङ्घीय प्रहरी ऐन आएकै छैन। प्रदेश प्रहरी अगाडि बढेर अब त्यहाँको प्रहरी प्रमुख, प्रहरी महानिरीक्षक रहने व्यवस्था चाहिँ कानुनी रूपमा अगाडि बढिरहेछ। त्यसैले यो कुराहरू भोलि गएर प्रदेश र सङ्घका बिचमा चाहिँ अन्तर्द्वन्द्वहरू हुने स्थिति हो। यो पनि नेतृत्वको कमजोरी हो। यो।
केन्द्र सरकारले समयमै सङ्घीय प्रहरी ऐन ल्याउन नसक्दा प्रदेश सरकारहरू अलमलमा परेका छन्। प्रदेश 2 ले आफ्नो क्षेत्राधिकार र आवश्यकता भन्दै प्रदेश प्रहरी ऐन ल्याएपछि केन्द्र सरकार प्रदेश सरकारको गतिविधिप्रति सशङ्कित भएको छ। प्रहरीको नेतृत्व र गृह प्रशासनले समेत चासो नदेखाउँदा सङ्घीय प्रहरी ऐन कानुन मन्त्रालयमा पुगेर थन्किएको छ। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ।
जलवायु परिवर्तनको असर असामान्य रूपले बढ्दै गएपछि नेपालको वातावरणीय अवस्थाप्रति यतिखेर विश्वको ध्यान आकर्षित भएको छ। भर्खरै सम्पन्न जलवायु सम्मेलनमा सहभागी अधिकांश राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूले नेपालमा भएको जलवायुको परिवर्तनप्रति चिन्ता व्यक्त गरेका थिए।
10 बुँदे घोषणा पत्र जारी गर्दै सिन्धुपाल्चोकको मेलम्ची गुफा डाँडामा मंगलबार राष्ट्रिय जलवायु सम्मेलन सम्पन्न भयो। घोषणा पत्रका अधिकांश बुँदामा जलवायु परिवर्तनको असर न्यूनीकरणका विषयमा गम्भीर ढंगले काम गर्नुपर्ने उल्लेख छ। मुलुकभरका जलवायु विज्ञहरूद्वारा प्रस्तुत 22वटा कार्यपत्रमा नेपालको हिमाली र पहाडी क्षेत्र जलवायु परिवर्तनको उच्च जोखिममा रहेको विवरण उल्लेख छ। हरितगृह ग्यासहरूको अधिक उत्पादन नै जलवायु परिवर्तनको मुख्य कारक रहेको विज्ञहरूको भनाइ छ। विश्वको तुलनामा नेपालको हरितगृह उत्सर्जन न्यून अर्थात् 0.27% रहेको भए पनि जलवायु परिवर्तनबाट नेपाल चौथो जोखिम राष्ट्रको सूचीमा पर्दछ। प्रत्येक 30 वर्षमा देखिने जलवायु परिवर्तनको असर अहिले 2 वर्षमा नै देखिन थालेको छ।
तराई पहाड र हिमालमा औसत तापक्रम प्रतिवर्ष 0.02, 0.03 र 0.04 डिग्री सेन्टिग्रेडले वृद्धि भइरहेको छ। त्यसको प्रत्यक्ष असर नेपालका हिमाल, हिमनदी, हिमताल र पहाडी क्षेत्रमा देखिएको छ। नेपालमा करिब 3253 हिमनदीहरू र 2323 हिमतालहरू छन्, जसमा लगभग 67% हिमनदीहरूको आकारमा परिवर्तन आइसकेको छ। हिमालमा रहेको हिउँ छिटो छिटो पग्लिने, समयमा हिउँ नपर्ने जस्ता कारणले हिमतालमा धेरै पानी जम्मा हुन थाल्छ। परिणामस्वरूप हिमतालको बाँधले पानी थाम्न नसकेर हिमताल फुट्न जान्छ र ठूलो बाढी आउँछ। नेपालमा अहिलेसम्म केही हिमतालहरू फुटिसकेका छन् भने 40 भन्दा बढी फुट्ने खतरामा छन्। जलवायु परिवर्तनको प्रत्यक्ष असर कृषि क्षेत्रमा समेत देखिसकेको छ। यस्ता जोखिम न्यूनीकरणका लागि वन क्षेत्रको संरक्षण र विकासका लागि सबै प्रदेशमा जलवायु परिवर्तन अनुसन्धान स्थापनामा विज्ञहरूले जोड दिएका छन्। जनता टेलिभिजनका लागि अस्मिता रिजालको रिपोर्ट।
राजधानी उपत्यकाको भ्रिकुटी मण्डपमा जारी औद्योगिक प्रदर्शनीमा झन्डै 1 लाखले अवलोकन गरेको अनुमान गरिएको छ। Footwear manufacturers association of Nepal र नेपाल छाला जुत्ता चप्पल एसोसिएसनले आयोजना गरेको प्रदर्शनीमा 40 कम्पनीका स्टल राखिएका छन्। प्रदर्शनीले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न सहयोग गरेको बताइएको छ।
स्थापित भएका उद्योगहरूको आफ्नो उत्कृष्ट उत्पादनहरूलाई प्रदर्शन गर्ने। यो हामीले मुख्य टार्गेट चाहिँ अवलोकनको लागि गरेका छौँ र आउनुभएको उपभोक्ताहरूले चाहिँ केही सामान खरिद गरेर पनि जानुभएको छ।
पछिल्ला वर्षहरूको तुलनामा अहिले नेपालमा उत्पादन भएका छालाका जुत्ता चप्पलको माग र उत्पादन दुवै बढेका छन्। नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय हिस्सा बनाउन प्रदर्शनीले सहयोग पुग्ने आशा गरिएको छ।
भन्दा बढी हाम्रो नेपाली छाला जुत्ताको वस्तुहरूमा नै हामी आत्मनिर्भर भइसकेका छौँ। केही 1/3 चाहिँ हुन बाँकी नै छ। त्यो 100% हुन सक्ने सम्भावना भनेको चाहिँ रहँदैन। तर हामी यो अहिलेको हामीले यो विभिन्न किसिमको यो मेलालाई अवलोकन गर्दाखेरि चाहिँ हामी धेरै अगाडि त्यो 100% नभए पनि धेरै अगाडि पुग्न सक्ने स्थितिमा चाहिँ हामी अगाडि बढिरहेको यो मेलाको चाहिँ अहिले हामीले यो अवलोकन गर्दाखेरि चाहिँ देख्न चाहिँ सक्छौँ।
नेपालमा साना र ठूला गरेर करिब 1500 जुत्ता चप्पल उद्योग छन्, जसमा नेपाली बजारमा नेपालमा उत्पादन स्वदेशी जुत्ता चप्पलले मात्र 65% हाराहारीमा बजार ओगटेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बुद्ध जन्मस्थल लुम्बिनीमा पहिलो पटक अन्तर्राष्ट्रिय बुद्धिस्ट ट्राभल मार्ट आयोजना गरिने भएको छ। पर्यटन व्यवसायीहरूको छाता संगठन Nepal travels and tours association NATA र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा पुस 26 गतेदेखि 28 गतेसम्म लुम्बिनीमा ट्राभल मार्ट आयोजना गर्न लागि आयोजकले पत्रकार सम्मेलन गरी जानकारी दिएका छन्। ट्राभल मार्टले बौद्ध पर्यटकीय स्थल र सेवाहरूको अन्तर्राष्ट्रिय क्रेता तथा राष्ट्रिय विक्रेताहरूबीच सेवा तथा व्यापार विनिमयको अवसर सृजना गर्नेछ। विदेशी तथा स्वदेशी पर्यटन व्यवसायीहरूलाई एकै थलोमा जमघट गराउँदा अत्यधिक रूपमा व्यापार विनिमयको अवसर सृजना हुने र नेपाललाई बौद्ध पर्यटन केन्द्रको रूपमा स्थापित गर्न सकिने आयोजकको विश्वास छ।
हामी आगामी सेप्टेम्बरमा चाहिँ सम्भव भएसम्म बिजनेस फ्लाइट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्दैछौँ र चाहिँ एउटा त्यसको प्रचार प्रसार संसारमा झन्डै 2 अरब मान्छेहरूको, 1.5 अरबभन्दा बढी मान्छेको चाहिँ होली प्लेस नेपाल हो। त्यसकारण त्यो ठाउँमा चाहिँ हामी चाहिँ लुम्बिनीमा त्यसो गरी कार्यक्रम गर्दैछौँ। यसले समग्र रूपमा यस क्षेत्रको विकासमा सहयोग पुग्छ भन्ने मलाई विश्वास छ।
मार्टले सरकारले घोषणा गरेको पर्यटन वर्ष सन् 2020लाई सफल बनाउन समेत सहयोग गर्ने अपेक्षा गरिएको छ।
हेतुले हामीले जुन यो वरिपरिको खालि लुम्बिनी मात्रै होइन, लुम्बिनीका वरिपरिको ठाउँहरूलाई पनि उहाँहरूलाई देखाएर पठाइसकेपछि, किनभने हामीले ल्याएका जो मान्छे विदेशी हुनुहुन्छ उहाँहरू सबै लुम्बिनी उसको प्याकेजमा छ कि छैन उहाँहरूको सबै अनलाइनमा हामीले चेक गरेर उहाँहरूको चाहिँ नि भोल्युम बिजनेस चेक गरेर अनि सेलेक्सन प्रक्रियाबाट 50 जना टुर अपरेटरहरू हामीले छानेका छौँ र अहिलेसम्म 15 जना के अरे मिडियाका मान्छेहरू।
मार्टमा विदेशी क्रेता र स्वदेशी विदेशी विक्रेता गरी 100को सहभागिता रहनेछ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
चिनी उद्योगीहरूले अत्यधिक घाटामा गएकाले चिनी उद्योग सञ्चालन गर्न नसकिएको स्पष्टीकरण दिएका छन्। नेपाल चिनी उद्योग महासंघका अध्यक्ष शशिकान्त अग्रवालले अत्यधिक घाटामा गएकाले चिनी उद्योग सञ्चालन गर्न सकिने अवस्था नरहेको प्रश्न पार्नुभयो। आज संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा अध्यक्ष अग्रवालले चिनीको यथार्थपरक मूल्य नतोक्ने हो भने उखु कृषकहरूको बक्यौता रकम तिर्न नसक्ने पनि स्पष्ट पार्नुभयो। तर महासंघका अध्यक्ष अग्रवालले चिनी घाटामा बिक्री गर्नु परेकाले किसानहरूको बक्यौता रकम दिन नसकिने बताउनुभयो। सरकारले प्रति केजी चिनीको मूल्य 55 रुपैयाँ तोकेको छ। अध्यक्ष अग्रवालले सोही मूल्यमा चिनी बिक्री गर्दा आफूहरू मारमा परेको पनि स्पष्ट पार्नुभयो।
55 रुपियाँ त हामीले उखुको मात्रै तिर्नुपर्छ एक किलोको, र 55 रुपियाँ हाम्रो चिनी बिकिराखेको छैन होइन। र लास्ट टाइम चाहिँ 53 रुपियाँको पनि कुरा आयो। 55 रुपियाँ त हामी किसानलाई दिन्छौँ र हाम्रो न्यूनतम 12 रुपियाँ चाहिँ नि एक किलो उखुबाट चिनीलाई कन्भर्सन गर्ने बेलामा 12 रुपियाँ न्यूनतम खर्च लाग्छ हजुर। त्यो खर्च चाहिँ नि मैले लास्ट टाइम पनि समितिलाई यहाँ मान्यज्यूहरूलाई अनुरोध गरेको थिएँ, सरकारले चाहिँ नि इन्डस्ट्रियल इन्जिनियर खटाउनुहोस्, मेकानिकल इन्जिनियर खटाउनुहोस्, चार्टर्ड एकाउन्टेन्ट चाहिँ खटाएर कस्टिङ सही गरे हुन्छ नि त हजुर। 55 र 12 67 रुपियाँ त हाम्रो चाहिँ नि एक किलो चिनी उत्पादन लागत पर्छ बिना मुनाफाको।
महासंघले चिनीको वैज्ञानिक मूल्य निर्धारण गर्न स्थलगत अध्ययनमा जान पनि समितिलाई आग्रह गरेको छ। अध्यक्ष अग्रवालले चिनीको मूल्यमा पुनर्विचार नभए यसको उद्योग सञ्चालन गर्न नसकिने पनि स्पष्ट पार्नुभयो। पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 2 रुपैयाँले घटेको छ। नेपाल ओइल निगमले मंगलबार मध्यराति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टी तेलको मूल्यमा प्रति लिटर 2 रुपैयाँ घटाएको हो। स्वचालित मूल्य प्रणाली अनुसार पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँ घटाइएको निगमका निर्देशक एवं प्रवक्ता वीरेन्द्र गोइतले बताउनुभयो। मूल्य समायोजन भएसँगै अब पेट्रोलको नयाँ बिक्री मूल्य प्रति लिटर 108 रुपैयाँ तथा डिजेल र मट्टी तेलको 95 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्यमा पुनः कमी आएकाले मूल्य समायोजन गरिएको निर्देशक गोइतको भनाइ छ। एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखिएको छ। हाल कच्चा तेलको मूल्य अस्थिर भएको कारणले गर्दा आगामी दिनमा प्राप्त हुने नयाँ मूल्य र स्वचालित मूल्य प्रणालीको संयन्त्र बमोजिम नै मूल्य समायोजन गर्दै जाने निगमले जानकारी दिएको छ। हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लबले थ्री स्टार क्लबमाथि 2-1 गोल अन्तरले जित निकालेको छ। सुरुवाती अग्रता जोगाउन नसक्दा थ्री स्टार सङ्कटासँग पराजित भएको हो। सङ्कटालाई जित दिलाउन अमित तामाङले 2 गोल गरेका थिए। थ्री स्टारका रञ्जन विष्टले 1 गोल गरे। खेलको 30औं मिनेटमा रञ्जन विष्टले गोल गर्दै थ्री स्टारलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 42औं मिनेटमा अमित तामाङले पेनाल्टीमा गोल गर्दै सङ्कटालाई खेलमा फर्काए। त्यसपछि खेलको 64औं मिनेटमा अमितले पुनः पेनाल्टीमा गोल गर्दै सङ्कटालाई 2-1 को महत्त्वपूर्ण जित दिलाएका हुन्। जितसँगै सङ्कटाले लिगमा दोस्रो स्थान पक्का गरेको छ। लिगको उपविजेता बनेको सङ्कटाले 12 खेलबाट 28 अङ्क जोडेको छ भने तेस्रो स्थानमा झरेको थ्री स्टारको 23 अङ्क छ। यस्तै आज भएको अर्को खेलमा मनाङ मर्स्याङदी क्लबले लगातार 12औं जित निकालेको छ। आज भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 2-1 गोल अन्तरले हराउँदै मनाङले लिगमा 12औं जित निकालेको हो। हलचोक स्थित एपीएफ क्लबको मैदानमा मनाङलाई जित दिलाउन आफिज ओलावाले र विशाल राईले 1-1 गोल गरे। हिमालयन शेर्पाका विश्वास श्रेष्ठले 1 गोल गरेका थिए।
जितसँगै च्याम्पियन बनिसकेको मनाङले 12 खेलबाट 36 अङ्क जोडेको छ। मनाङले लिगको उपाधि भने 2 खेल अगावै जितिसकेको थियो। पराजित हिमालयन शेर्पा 11 अङ्कसहित तालिकाको 7औं स्थानमा छ।
समाचारको अन्त्यमा आजको डायरी।
राजन केसीको संयोजकत्वमा गठन गरिएको संसदीय उपसमितिले वायु सेवा निगमको वाइड बडी खरिदमा भ्रष्टाचार भएको निष्कर्षसहित प्रतिवेदन बुझाएको छ। सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहलाई बुझाइएको प्रतिवेदनमा विमान खरिदमा 4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार भएको उल्लेख गरिएको छ। वाइड बडी विमान खरिद प्रकरणमा पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई पनि कारवाही गर्न सिफारिस गरिएको छ। समितिले मन्त्री अधिकारीसहित पूर्व मन्त्री द्वय जितेन्द्र नारायण देव र जीवनबहादुर शाहीलाई पनि कारवाही गर्न सिफारिस गरेको छ। नवनियुक्त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सर्वोच्चका वरिष्ठ न्यायाधीश दीपक राज जोशीलाई इजलास नदिने बताउनु भएको छ। पद बहाली लगत्तै सर्वोच्च अदालतमा पत्रकार सम्मेलन गरेर नवनियुक्त न्यायाधीश राणाले संसदीय सुनवाई विशेष समितिको भावनाको कदर गर्न पनि वरिष्ठ न्यायाधीश जोशीलाई आग्रह गर्नुभयो। प्रधान न्यायाधीश राणाले आम जनताको भावनालाई मध्यनजर गर्दै न्यायालयको गरिमालाई आँच आउन नदिने पनि प्रतिबद्धता जनाउनुभयो। प्रधान न्यायाधीश राणाले संविधानको परिधिभित्र रहेर न्याय सम्पादन गर्ने प्रतिबद्धता जनाउनुभयो। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित 5 जना राजदूतहरूको सुनवाई प्रक्रिया सुरु गरेको छ। समितिको बुधबार बिहान सिंहदरबारमा बसेको बैठकले फ्रान्सका लागि दीपक अधिकारी, कुवेतका लागि दुर्गा प्रसाद भण्डारी, क्यानाडाका लागि भृगु ढुङ्गना, थाइल्यान्डका लागि गणेश प्रसाद ढकाललाई राजदूत र मणिप्रसाद भट्टराईलाई संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधिमा नियुक्तिका लागि सिफारिसमाथि सुनवाई गर्ने निर्णय गरेको हो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लबले थ्री स्टार क्लबमाथि 2-1 गोल अन्तरले जित निकालेको छ। सुरुवाती अग्रता जोगाउन नसक्दा थ्री स्टारसँग सङ्कटा पराजित भएको हो। सङ्कटालाई जित दिलाउन अमित तामाङले 2 गोल गरे। थ्री स्टारका रञ्जन विष्टले 1 गोल मात्रै गरेका थिए। उत्तरी सिरियामा विद्रोही समूहबीच भएको झडपको क्रममा कम्तीमा 19 जनाको मृत्यु भएको छ। सिरियाको पश्चिमी प्रान्त अलेप्पोको पश्चिमी भागमा अल कायदा आबद्ध हयात ताहरिर अल साम HTS र सिरियाली विद्रोही समूह नुरुद्दिन अल जिन्की बीच झडप भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जानकारी दिएको छ। झडपका क्रममा आफ्ना 5 लडाकु मारिएको HTSले पुष्टि गरेको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasmachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।